अहिले विद्यादेवी भण्डारी राष्ट्रपति भएपछि महिला आन्दोलनको एउटा चक्र पूरा भएको छ। तर यो 100 वर्षमा नेपाली महिला आन्दोलनले धेरै आरोह र अवरोह पार गरेको छ। आजको कार्यक्रममा हामी नेपाली महिला आन्दोलनको एक शताब्दी उपलब्धि र समीक्षा गर्छौं। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ उपप्रधानमन्त्री तथा महिला मन्त्री सीपी मैनाली। यसैगरी हामीसँग हुनुहुन्छ नेपाली महिला आन्दोलनकी अग्रणी शान्ता श्रेष्ठ र नेपाली कांग्रेसकी नेत्री तथा पूर्व सभासद पुष्पा भूषाल। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा प्रजातान्त्रिक र महिला आन्दोलनका महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने यहाँ महिला हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। सबैभन्दा पहिला म शान्ता श्रेष्ठजीलाई सोध्न चाहन्छु, यहाँ चाहिँ नेपालको प्रजातान्त्रिक र महिला आन्दोलनको अग्रणी व्यक्तिमध्ये एक हुनुहुन्छ। जति बेला महिलाहरू घरबाट निस्किन पनि सक्दैनथे, त्यति बेला यहाँहरूले यो आन्दोलनमा कसरी होमिनु भयो?
अब त्यति बेला त अब राणा शासन थिए, त्यति बेला चाहिँ कुनै पनि प्रकारको राजनीतिक पार्टी स्थापना गर्न पाइँदैन थियो। सामाजिक संघ संस्था कुनै पनि प्रकारको चाहिँ संगठन त्यति बेला गर्न पाइँदैन थियो। अब त्यति बेला महिला संगठन कसरी स्थापना गर्यो होला, अहिले कुरा चाहिँ हामीले साँचो कुरा गरे पनि पत्याउन गाह्रो पर्छ होला। सबभन्दा पहिले तपाईँको 2004 सालको श्रावण महिनामा, श्रावण त्यस्तो 17-18 गते वनभोजको आयोजना गरेको भनेर महिलाहरू भेला गरियो। जम्मा त्यसै 26-27 जना महिलाहरू हामी थियौँ। त्यति बेला म 13 वर्षकी थिएँ। अनि त्यो भेलाबाट चाहिँ महिला सङ्गठन, महिला सङ्घ गर्ने खोल्ने भन्ने कुरा निर्णय गरियो। अनि त्यो श्रावण महिनाको त्यसै 1-2 महिनापछि शहीद चिनियालालको घर खिनतोलमा, त्यो शुक्रराज शास्त्रीको घरको ठिक अगाडि पर्छ। अहिले त्यो घर चाहिँ भत्कन लागिसकेको छ, त्यो ऐतिहासिक घर हो। अनि त्यहाँ चाहिँ महिला सङ्घ स्थापना गरियो गोप्य रूपमा। अनि हामीले चाहिँ 2004 सालमा त्यो महिला सङ्गठन स्थापना हुनभन्दा पहिले नै सङ्घर्ष सुरु गरिसकेका थियौँ। दिवाकर भाजुको कोठामा चाहिँ झ्याल ढोका चाहिँ बन्द गरेर इन्कलाबको माने के हो, जिन्दाबादको माने के हो, राणा शासनलाई खतम कसरी गर्ने भने हामी भुराभुरीलाई सिकाएको। सबभन्दा पहिले प्लेकार्ड समाउनेमा म र कनकलता मात्र बितिसक्नु भएको छ, नकर्मी हुनुहुन्छ।
हजुर।
त जुलुस आएको थियो त्यो त पहिलोपल्ट काठमाडौँमा, पहिलोपल्ट जुलुस आउँदै काठमाडौँको जनतालाई जुलुस भन्ने कुरा थाहा थिएन। सबै भागेको पसल, सबैले पसल थुनेर भाग्दाखेरि त्यसै पनि त हडताल भइहाल्यो होइन। अब प्लेकार्ड सहितको जुलुस त्यही हो। अब त्यसमा चाहिँ नि अब साना दिदी, साधना दिदी, कनकलता भयो, स्नेहलता, उहाँहरू चारजना चाहिँ पक्राउनै पर्नुभयो। त्यसमा पुष्पलालहरू लोग्ने मान्छेहरू 37-38 जना लोग्ने मान्छेहरू पक्राउ परे। अनि गिरफ्तार दिनेमा चाहिँ चारजना महिलाहरू।
यहाँहरूले त धेरै अप्ठ्यारो पनि भोग्नुभयो नि त्यति बेला। मुख्य यहाँहरूको माग चाहिँ के थियो, आन्दोलन के का लागि थियो?
त्यति बेला चाहिँ के थियो, महिला शिक्षा र प्रजातन्त्र मुख्य माग त त्यही थियो होइन। अब जब त्यो जुलुस आउनुभन्दा पहिला पद्म शमशेर श्री 3 महाराज थिए यहाँ, मोहन शमशेर भन्दा पहिले। अनि नगरपालिका, त्यति पनि नगरपालिका म्युनिसिपालिटी भन्ने थियो। अनि त्यसमा चाहिँ नि अब निर्वाचन हुने भयो, 21 वटा कति त्यो वडा थियो यहाँ त्यति बेला। अब त्यो निर्वाचनमा सम्म पनि महिलाले भोट दिने अधिकार थिएन। अनि हामी 3 साल र 4 सालको बिचमा पद्म शमशेर कहाँसम्म हामी 7 जना गएर चाहिँ महिलाले पनि भोट दिने अधिकार र त्यो पढ्ने चाहिँ नि इजाजत चाहियो भनेर हामी गएकोमा सबभन्दा सानो त मै थिएँ, मङ्गला दिदी हुनुहुन्थ्यो त्यति बेला।
यहाँ आफैले भोट हाल्ने अधिकार चाहिँ कहिलेदेखि पाउनुभयो?
कहिलेदेखि आएको भने 3 साल 4 सालतिर मात्रै हो। त्यो म्युनिसिपालिटीको सुरुको निर्वाचनमा चाहिँ भोट हाल्नु पाएन महिलाले। पद्म शमशेरले के भने अब ढिलो भयो, यो निर्वाचनमा तिमीहरूले भोट हाल्न पाउँदैनौ र पछिल्लोमा चाहिँ तिमीहरूले भोट हाल्नु पाउँछौ भनेर त्यसपछिबाट हामीले भोट हाल्नु पाएको।
अनि पढ्न पनि पाए महिलाहरूले।
अनि पढ्नमा चाहिँ के भनेदेखि पढाइको कुरा गर्ने हो भनेदेखि सबभन्दा हामीले मान्नुपर्ने चाहिँ चन्द्रकान्त जोशी मल्ल, उहाँले चाहिँ 16-17 वर्षको उमेरमा, किनभने उहाँ माधवलाल जोशी कि एउटी मात्रै छोरी शुक्रराज शास्त्री सहितकी बहिनी, त उहाँहरूको चाहिँ अब उहाँको माधवलाल जोशीले साह्रै ठुलो क्रान्तिकारी, उहाँले चाहिँ अब चन्द्र शमशेरलाई उहाँले लेखेर दिनुभयो कि स्कुल खोल्न पाऊँ महिलाहरू शिक्षाको लागि। चन्द्र शमशेरले दिएन, त्यो भीम शमशेर आयो, भीम शमशेरले पनि दिएन, अनि जुद्ध शमशेर आयो। जुद्ध शमशेरको पालामा त्यति बेला चाहिँ तपाईँको कमान्डर इन चिफ थिए रुद्र शमशेर, त्यो चाहिँ प्रजातन्त्र पक्षकै थिए, त्यो मथ्यापट्टिको भए पनि कमान्डर इन चिफ भएको थियो।
उहाँको मात्रै चाहिँ सहयोगले अनि स्कुल खोल्ने अनुमति पायो 90 सालमा। 90 सालमा चाहिँ मखनतोलको तरेजुको मन्दिर छ नि, त्यो मखनतोलको लाइन अहिले चाहिँ तपाईँको पहिले दुई तल्लाको।
त्योभन्दा अगाडि महिलाहरू औपचारिक रूपमा स्कुल पढ्न जाँदैन।
तपाईँको त्यो इजाजत लिन तपाईँको तिनवटा शीतल महाराजहरूको घोडा दसैँ लडाएर के अरे लडाएर चाहिँ उहाँले अनुमति दिनुभएको थियो।
पुष्पाजी, यो नेपाली महिला आन्दोलन कसरी बढिरहेको छ, तपाईँलाई के लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने नेपालमा महिला आन्दोलन वास्तवमा राजनीतिक आन्दोलनभन्दा पहिला प्रारम्भ भएको मैले चाहिँ आफूले अध्ययन गर्दाखेरि मैले चाहिँ त्यो विश्लेषण पनि गरेको छु। जस्तै पहिलाको महिला आन्दोलनकारीहरू राजनीतिक विचारधाराभन्दा माथि गएर समाजलाई रूपान्तरण गर्नको लागि र एउटा दमन र शोषणमा रहेको शासन पद्धतिको विरुद्धमा महिलाहरू सबै एक ठाउँमा बसेर एउटा आन्दोलनको प्रारम्भ गरेको वास्तवमा यो एउटा मौलिकता हो। नेपालको राजनीतिमा महिला आन्दोलनले एउटा मौलिकता बोकेको मैले महसुस गरेको छु। जस्तै उदाहरणको रूपमा शान्तिजीले भने जस्तै हामीले पनि उदाहरण हेर्दाखेरि राणाकालमा अन्याय, अत्याचार, छुवाछुतको विधवा विवाह चाहिन्छ भनेर योगमाया न्यौपानेले 68 जना महिला सहित अरुण नदीमा हाम फालेर एउटा प्रतिकारात्मक आफ्नो सांकेतिक आन्दोलन गरेको सुरुवात गरेको पनि हामीले इतिहासमा रहेको छ। र त्यसपछि महिलाहरूको शिक्षामा पहुँच छैन भनेर शासनले महिलालाई शिक्षाबाट टाढा गरेकोले दिव्या देवी कोइराला जस्तै धेरै महिला नेत्रीहरूले शिक्षा समितिहरू पनि खोले। रानु देवीले संगीतको माध्यमबाट लोकतन्त्रको लागि महिलाहरूलाई चेतना जगाउनको लागि गायन माध्यमबाट पनि महिलाहरूलाई जागरुक गराइयो। त्यसै 4 सालमा महिलाहरूलाई अब मतदानको अधिकार छैन भनेर नगरपालिकाको निर्वाचन हुँदाखेरि मंगलादेवी सिंह, साना प्रधान लगायतको मैले त्यसो कुनै राजनीतिक विचारधारा नभएर महिलाहरूको पहिचान र अधिकारको लागि र समाजमा परिवर्तन नभएसम्म महिलाहरूको पहिचान र प्रतिनिधित्व स्थापित हुँदैन भनेर त्यसलाई आन्दोलनको माध्यमबाट सबै विचारधारा बोकेका महिलाहरू एक ठाउँमा बसेर सडकमा उत्रे। जब 36 सालपछि अलिकति राजनीति चाहिँ पार्टीगत एउटा राजनीतिक विचारधाराबाट प्रभावित भयो र महिलाहरू पनि विभिन्न आफ्नो आफ्नो दलहरूको विचारधारामा आबद्ध भएको पाए। र त्यसपछि के देखियो भन्दाखेरि महिलाहरूको विषयवस्तुमा जुनसुकै पार्टीमा आबद्ध भए पनि नेपालको विशेषता के भने सबै पार्टीको महिलाहरू वा पार्टी बाहिरका महिलाहरूले पनि जसले एउटा सामाजिक, आर्थिक, सांस्कृतिक क्रान्ति र परिवर्तनको चाहना राखे, ती सबै महिलाहरूको विषयवस्तुमा एउटै ठाउँमा उभिएको कुरा विगतको आन्दोलनले देखायो।
आन्दोलनका विभिन्न चरणहरूमा महिलाहरूको योगदान रह्यो। तपाईँ एउटा संविधानविद पनि हुनुहुन्छ। यो 100 वर्षमा महिला आन्दोलनले के कस्तो संवैधानिक र वैधानिकता पाएको छ त अहिले?
उपलब्धिको कुरा गर्ने हो भने निश्चय नै महिलाहरूले एउटा मतदानको अधिकार भनौँ नि, नेपालको पहिलो संविधान बन्दाखेरि 4 सालमा मतदानको अधिकार नहुँदाखेरि त्यस बेलाबाट सङ्घर्ष भयो। र हामी एउटा कुरामा के देखिन्छ, नेपालमा जहिले पनि महिलाहरू आफ्नो अधिकार र आफ्नो प्रतिनिधित्वको लागि सङ्घर्ष नगरिकन प्राप्ति गरेका छैनन्। तर महिलाहरू, नेपाली महिलाहरूमा एउटा के ऊर्जा छ भने हामी हाम्रो अधिकार प्राप्त गर्नुपर्छ भने हामी आन्दोलनै हामी जानुपर्छ र हामी एकजुट हुनुपर्छ भन्ने छ। र त्यसपछि क्रमशः हामी के देख्यौँ भने राजनीतिक पार्टीको आन्दोलन होस् वा हिजोको माओवादीको जनयुद्धको बेलामा पनि 40% महिलाहरूले एउटा भनौँ न एउटा हतियारको राजनीतिलाई स्वीकार गरेर त्यसको कारक के थियो भने परिवर्तनको लागि त्यो एजेन्डाबाट प्रभावित भएर बन्दुक उठाएको मैले चाहिँ त्यो आफूले विश्लेषण गरेँ। त्यही भएर पटक पटकका आन्दोलन, 46 सालका आन्दोलन र 62-63 सालको आन्दोलन पश्चात हाम्रो देशमा एउटा उदार लोकतन्त्रबाट समावेशी लोकतन्त्रतिर हाम्रो बहु सामाजिक जुन संरचना छ त्यसले एउटा समावेशी लोकतन्त्रको माग गर्यो र त्यसबाट महिलाहरूले केही उपलब्धिहरू हासिल गरेको हामीले महसुस चाहिँ गरेका छौँ।
हजुर, उप प्रधानमन्त्रीज्यू, तपाईँ आफै पनि एउटा राजनीतिक इतिहास भएको व्यक्ति हुनुहुन्छ र नेपालको प्रजातान्त्रिक आन्दोलन र महिला आन्दोलन सँगसँगै सुरु भएको देखिन्छ हो।
विशेष गरिकन इतिहासमा अङ्कित भएको योगमायाको नेतृत्व गरेको आन्दोलन हो र उहाँका विचारहरू योगमाया बाणीबाट बुझ्न सकिन्छ। अहिले पनि ती पाइन्छ, समाजमा ती उपलब्ध छन्। र महिलाहरूमाथि हुने सामन्ती ज्यादती, विधवा विवाहको अस्वीकार र बहुविवाह बाल विवाहको उत्पीडन जस्ता कुराहरूबाट सुरु गर्दै उहाँले एक किसिमको शोषण उत्पीडनकै विरुद्धमा पनि आवाज उठाउनु भयो। त्यहाँबाट यो सुरु भयो। यद्यपि त्यसबेला कुनै राजनीतिक पार्टीहरू बनेका थिएनन् र यस प्रकारले भन्न के सकिन्छ भने राजनीतिक पार्टी बन्नुभन्दा अगावै अथवा देशमा शासकहरूको राजनीति बाहेक त्यसको अपोजिसन राजनीति, विरोधी राजनीति चाहिँ सङ्गठित भएर आउनु अगावै महिलाहरूका गतिविधिहरू सुरु भए र पछाडि दलहरू बन्नुभन्दा अगाडि विश्वेश्वर प्रसाद कोइरालाजीको आमा दिव्या कोइराला र उहाँका अरू केही सहकर्मीहरू, उहाँहरूले पनि शिक्षा, अधिकार, समानता जस्ता कुराहरू लिएर तत्कालीन शासकहरूको ध्यान आकृष्ट गर्न सङ्गठित भए र गरिब गुरुवाले लाउने थोत्रा कपडाहरू पार्सल गरेर पठाएर हैन ध्यान आकर्षित गर्ने कोसिस गरे। यो एउटा ठुलो साहसको कुरा थियो। पछाडि जब 3 सालमा नेपाली काङ्ग्रेस बन्यो, 6 सालमा कम्युनिस्ट पार्टी बन्यो, 6 साल वैशाख 10 गते र 6 सालको चैतमा राष्ट्रिय काङ्ग्रेस र नेपाली काङ्ग्रेस मिलेर, प्रजातान्त्रिक काङ्ग्रेस मिलेर नेपाली काङ्ग्रेस बन्यो। अब यो घडी वास्तवमा एउटा राजनीतिक आन्दोलनको पुख्ता घडी हो। यद्यपि 1993मा टङ्कप्रसादजीले प्रजा परिषद बनाउनु भयो र 97 सालको एउटा राजनीतिक विस्फोट पर्चाबाजीबाट भयो, यसको दमन गर्न राणाशाहीले 97 सालको काण्ड मचाए। त यो राजनीतिक परिवेशमा, यो राष्ट्रिय राजनीतिक परिवेश भनौँ, अन्तर्राष्ट्रिय रूपमा मैले बढी चर्चा नगरौँ, दुनियाँभरि उथलपुथल थियो, विश्वयुद्धको मुखमा थियो र देशभित्रै पनि जागरण बढिरहेको थियो। यस्तो स्थितिमा महिला आन्दोलन आफूमाथिको उत्पीडनबाट सुरु गर्दै समाजमा भएको उत्पीडनमा प्रवेश गर्यो। त यी धेरैहरूबाट जो आन्दोलन भयो त्यो चाहिँ महिलाहरूका इस्युहरू, पढ्ने अधिकार, भोट दिने अधिकार, बराबरीको अधिकार, हैन, र सामाजिक रूपमा हुने विभिन्न किसिमका अनमेल विवाह, बाल विवाह, विधवा विवाह विरोध आदि जस्ता कुराहरूलाई समेटेर यो आन्दोलन बिस्तारै सशक्त हुँदै आएको देखिन्छ।
हजुर, जति बेला योगमाया न्यौपानेले धर्म रक्षा र अधिकारका लागि एउटा आन्दोलन सुरु गर्नुभयो, यसको अहिले करिब 100 वर्ष पुगिसकेको छ। तर पनि अहिले पनि महिलाहरू आफ्नो अधिकार लिनका लागि त लड्नुपर्ने अवस्था कायमै छ नि त।
तपाईँ महिलाको कुरा गर्नुहुन्छ, नेपाल बनेको 250 वर्ष भयो, नेपालले आफ्नो अधिकारको निम्ति अहिले पनि लडिरहनु परेको छ। त यसका बासिन्दाहरूले आफ्नो अधिकारको निम्ति अझै विभिन्न ढङ्गले लड्नुपर्छ। किन यो अधिकार प्राप्त गर्ने कुरो चाहिँ एक टाइम हुँदैन, वान टाइम कुरो होइन। यो निरन्तर चेतनाको आधारमा अधिकार प्राप्त गर्दै, चेतना बढ्दै, समाजमा प्रगति हुँदै जाने क्रममा थप अधिकार यो त भइरहन्छ, होइन, अहिले पनि छ। र अब भन्नु योगमायाको पालामा जस्तो अन्धकारपूर्ण कालरात्रिपूर्ण शासन थियो, त्यस बेला उहाँले भन्नु अघि तपाईँले भन्नुभयो धर्म संस्कृतिको रक्षा र समानताको निम्ति, लैङ्गिक समानताको निम्ति लड्नुभयो भने अहिले आएर भनौँ दर्जनौँ एजेन्डाहरू छन् महिलाका अगाडि, अनि सङ्घर्ष अहिले पनि छन्। र अहिलेको सन्दर्भमा जो हामीले यो असोज 3 गते जुन संविधान सभाबाट संविधान जारी गर्यौँ, अहिलेको हाम्रो शक्ति सन्तुलन, अहिलेको राजनीतिक सन्तुलन, देश विदेशको सन्तुलनको सन्दर्भमा सकेसम्म धेरै अधिकारहरू सबै वर्ग तह महिलाहरूको लाई समेट्ने त्यहाँ कोसिस गरिएको छ।
हजुर, यहाँले संविधानले समेट्ने कोसिस गरेको छ भन्दा भन्दा पनि अहिले पनि एउटा आमाले आफ्नो सन्तानलाई त स्वतन्त्र रूपमा नागरिकता त दिन सक्दैन नि त यो संविधानले त।
अब अहिले पनि मेरो यो घडीमा त्यो संविधान अनुसारको कानुन बनेको छैन। त्यसकारण सायद जुन सहजताको साथमा आमाले नानीहरूलाई अधिकार दिने, नागरिकता दिने कुराको परिकल्पना गर्ने छ, त्यो अहिले पनि सम्भव छैन। किनभने कानुन बन्नु पर्यो, संविधान त बन्यो, तर नागरिकता कानुन बन्नु पर्यो। सङ्घीय नागरिकता कानुन बनिसकेपछि त्यो अझ सहज हुन्छ।
पुष्पाजी, तपाईँ के प्रश्न?
अनि मलाई चाहिँ कस्तो लाग्छ भने अहिले आएर जब नेपालको संविधान 2072 आइसक्यो, यहाँ आइसकेपछि फेरि विभेदको संकेत हामीले त्यहाँ पायौँ। किनभने हामी 50% जनसङ्ख्या बोकेका महिलाहरूलाई विभेद गर्ने किसिमको संविधान जारी हुन्छ भने त्यो 50% जनसङ्ख्याले त्यसलाई स्वीकार कसरी गर्ने? अहिले पनि संविधानवादले समानताको सिद्धान्तलाई, महिलाहरूको सम्मानलाई अहिले पनि विभेदकारी दृष्टिकोणले हेरेको भन्ने कुरा अहिलेको संविधानबाट प्रष्ट भएको छ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु, हामीसँग धेरै सहभागी हुनुहुन्छ, यहाँहरूका कुरा सुन्छु।
म दुर्गा थापा। सबभन्दा बढी पार्टीहरूले प्रयोग गरेको तस्बिरको महिला चाहिँ मै नै हो। 45 सालदेखि हामी आन्दोलनमा लागेका भनौँ, जति बेला विद्यार्थी हो।
46 सालको चैत 27 गतेको आन्दोलनमा यहाँ पनि होमिनु भएको थियो।
हजुर।
यहाँले पनि एउटा आन्दोलनमा सक्रिय भूमिका निर्वाह गर्नुभएको थियो र यहाँको फोटो पनि छापियो, जसले महत्त्वपूर्ण स्थान पायो, मिन बज्राचार्यजीले खिचेको फोटो। अब दुर्गाजी, धेरै मान्छेहरूलाई तपाईँको अहिले पनि याद छ त्यो फोटो, धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूले त्यसलाई कभरेज गरे। तपाईँ यो अहिले महिला आन्दोलनलाई कसरी हेर्नु भएको छ?
त्यस बेला दिनरात थिएन, दिनरात कोही महिला पनि हिँड्न सक्दैन थियो कि कसैले हिँडिहाल्यो भने पनि या त पुलिसको लाठी खानु पर्थ्यो, मन्दिर पुलिस क्लबमा गएर तेरो बाउ के गर्छ भनेपछि जागिर खान्छ, कसको नुन खाएको भने फेरि एकचोटि झ्याम्मा हान्थ्यो। त्यो अवस्था अहिले रहेन। त्यस्तो
दुर्गाजी, तपाईँ त्यति बेला के गर्नुहुन्थ्यो?
त्यो होइन, विद्यार्थी भर्खर म एसएलसी दिएर कलेज जोइन गरेको थिएँ, पद्मकन्यामा पढ्थेँ।
विद्यार्थी हुनुहुन्थ्यो कि
यो जुन किसिमको मैले भोगाइ थियो 18-20 वर्षसम्मको भोगाइ सामाजिक परिवेशलाई हेरेर यति बेला चाहिँ छोड्नु हुँदैन भनेर म निरन्तर रूपमा आन्दोलनमा होमिरहेँ, विभिन्न पार्टमा बसेर काम गरिरहेँ। अब पार्टीमा पनि बसेर मैले काम गरेँ। जति बेला जटिल अवस्था छ त्यति बेला म हरेक तह र तब्कामा बसेर आन्दोलन हाँकेकै छु। तपाईँले देख्नुहुन्छ।
अहिले के गर्नुहुन्छ यहाँ?
अहिले म नेपाल सरकारको राजपत्रतान्त्रिक तृतीय श्रेणीको शाखा अधिकृत पदमा कार्यरत छु। के चाहिँ मलाई भएको छ भने महिलाहरूले पाएकै छन् अधिकार भन्ने हिजोआज भर्खर नेपालको संविधान 2072 ले दिएको अधिकारलाई चाहिँ कार्यान्वयन गरेर हाम्रो मुलुकमा राष्ट्रपति महिला हुनुभएको छ, सभामुख महिला हुनुभएको छ र सुनिन्छ अब निकट भविष्यमा प्रधान न्यायाधीश पनि महिला हुँदै हुनुहुन्छ। तर हामीलाई यति भनेर मिठो ललिपप चाहिँ देखाउने प्रयत्न मात्रै भयो कि जस्तो लाग्छ मलाई।
उप प्रधानमन्त्रीज्यू, अहिलेको मन्त्रीमण्डलमा हुन त संविधानले नि 33% महिला स्वीकार गरेको छ संसदमा र राज्यका हरेक निकायमा, तर अहिलेको मन्त्रीमण्डलमा जम्मा 3 जना महिला चाहिँ मन्त्री हुनुहुन्छ, एउटा बिना विभागीय, एउटा राज्य मन्त्री र एउटा मात्रै मन्त्री। अनि उप प्रधानमन्त्री 6 जनामा एकजना पनि महिला त पर्नु भएको छैन। संविधान त लैङ्गिक महिला मैत्री छ भनेर अघि मात्रै भन्नुभएको थियो मन्त्रीजीले,
अब जहाँसम्म अब 5-6 जना उप प्रधानमन्त्रीहरू बने होइन, अब महिलाहरू 3 जना मात्रै बने होइन। अब यो मैले धेर थोर बन्नुभन्दा पनि अब हामी मन्त्रीमा उपप्रधान थपिएको मात्रै हो, हाम्रो त्यस्तो बढी सुविधा होइन। वास्तवमा भन्ने हो भने जिम्मेदारी बढी हो।
तर महिलाको मन्त्रीमा त थपिएन, खालि पुरुषकोमा मात्रै थपियो नि त उप पनि।
अब अनि यो पनि के होला भने नि, अब मैले अघि पनि भने यद्यपि महिला आन्दोलन भएको 100 वर्षमा हामी छलफल गर्दैछौँ, अधिकार पाएको त केही दशककोमा मात्रै हामी कुरा गर्दैछौँ। र तपाईँहरू सबैले के स्वीकार गर्नुहुन्छ भने विभेद हजारौँ वर्ष अगाडिको हो र त्यो विभेदले महिलाहरूलाई कमजोर बनाएको तपाईँहरू सबैलाई कण्ठस्थ छ। र त्यसले गर्दा शिक्षा, संस्कृति, राजनीति, अर्थतन्त्र, रोजगारी सबै कुरामा विभेदको परिपाटीले गर्दा होइन महिलाहरू पछि परेर अब महिलाहरूलाई हरेक हिसाबले सशक्त गराउने र मेन स्ट्रिमिङ गर्ने काम त संवैधानिक ढङ्गले भर्खर सुरु भएको छ। र तपाईँले के मान्न कर लाग्छ भने यो हजारौँ वर्षको विभेदले जो महिलाहरूलाई विभिन्न क्षेत्रमा पछि पारियो त्यसलाई मेकअप गर्ने यसले केही समय लिन्छ र त्यो केही समय लिएपछि यस्तो हुन सक्ला कि अधिकांश भरे चुनाव जितेर आउने महिलाहरू हुने दिन पनि नेपालमा आउला होइन। अहिले एउटा राष्ट्रपति हुँदा चर्चाको विषय बन्यो होइन, भोलि बहुमत महिलाहरू मात्रै जितेर आउने दिन पनि 100 वर्षपछि होला। र हजारौँ वर्षको विभेद चाहिँ रातारात बदलेन भनेर चाहिँ गुनासो गर्ने म देख्दिनँ। र हजारौँ वर्षको थोत्रै मानसिकतालाई हटाएर नयाँ मानसिकता स्थापित गर्न हामीले लड्नुपर्छ, पुरुषहरूले, महिलाहरूले, पोलिटिकल पार्टीले, समाजले। अनि त्यो दिन आउँछ।
हजुर, म एकैछिन उहाँहरूको प्रश्न लिन्छु।
म यमुना देवी श्रेष्ठ। मैले 62-63को आन्दोलनको मैले चाहिँ महिलाको चाहिँ नेतृत्व सम्हालेको थिएँ, संयोजक थिएँ। अनि त्यो बेलामा चाहिँ आन्दोलनमा सबै पार्टीहरूले चाहिँ आफ्नो आफ्नो पार्टीका कार्यकर्ताहरूलाई चाहिँ आन्दोलन गर्नुपर्छ भनेर चाहिँ सडकमा उतार्ने काम चाहिँ बढी पुरुषभन्दा महिला धेरै छ। त्यो बेलामा चाहिँ हामीले त्यो घर घरबाट चाहिँ हामी बस्ने अवस्था छैन, हामी चाहिँ हिँड्नुपर्छ, हामीले चाहिँ देशलाई चाहिँ शान्ति ल्याउनुपर्छ, एउटा पिसफुल नेपाल बनाउनुपर्छ भनेर हामी लाग्यौँ। त्यो क्रममा जाँदाखेरि जुन चाहिँ 7 गते ठुलो आन्दोलन चक्रपथ घेराउमा चाहिँ म परेँ। त्यो बेला कर्फ्यू तोड्ने बेलामा म बोल्दै भाषण गर्दै बाहिर निस्किँदै जाँदाखेरि धेरै त्यो चाहिँ मानव अधिकारहरूले चाहिँ तपाईँ नजानु भन्थ्यो। एकचोटि आन्दोलन गर्ने हो, आन्दोलनमा मरिन्छ बाँचिन्छ, हामीले चाहिँ शहीद हुनुभयो भने हामी के फरक पर्दैन, हामी चाहिँ जानुपर्छ, त्यो हिसाबले गयौँ। म चाहिँ ठुलो घाइते भएँ, त्यो कर्फ्यू तोड्दाखेरि म फर्स्ट फ्लोरबाट म मेरो ठुलो चाहिँ मेरो चोट भयो, मेरो श्रीमान पनि घाइते भएर चाहिँ मलाई थाहै छैन। मसँग 12-13 जना महिलाहरू पनि घाइते भयो, मेरो अगाडि मार्यो, म झन्डै मरिसकेको थिएँ। म 7 वर्ष मेरो मेरुदण्ड भाँचिएर म 7 वर्ष ओछ्यानमा लाएँ। मेरो एउटा सपना थियो, मैले कोण सभाहरूमा बोलेँ, त्यस्तो डर त तपाईँले एकचोटि सोचेर हेर्नुहोस् त्यो समयमा।
7 वर्षसम्म पनि यहाँ जुन घाइते हुनुभयो, उपचार गरिरहनु भयो,
म त कति वर्षसम्म त म ओछ्यानमा बिसारी छ, कति मेरो परिवारलाई गाह्रो भयो होला।
यहाँको श्रीमान पनि घाइते हुनुहुन्थ्यो।
घाइते हुनुहुन्थ्यो, उहाँलाई त मऱ्यो भनेर फालिदिएर गोली हानिसकेको ब्लडको पोखरी थियो।
हजुर
त्यसले गर्दा हामी जस्ता मान्छे आन्दोलनका घाइते भएर 33% ल्यायो। जो आन्दोलनमा हुँदेको थियो, जो आन्दोलनको लागि परिवर्तनको लागि हुन्थ्यो, त्यो मान्छेलाई पछाडि फालेको छ। विभिन्न पार्टीको मान्छेले त्यस्तो सङ्घर्ष गर्ने महिलालाई बाहिर फालेर अरूलाई ल्याउँछ।
हजुर, हस्।
मेरो नाम पाल्सङ लामा। जनयुद्धको बेलामा म काठमाडौँमा यो भ्याली स्टेटमा काम गर्थेँ। भ्याली स्टेटमा काम गर्ने क्रममा म जेल परेँ। जेलमा बस्दाखेरि 6 महिनाको पिरियडमा मैले यति धेरै यातना पाएँ, यति धेरै यातना पायो, त्यो मैले यहाँ भन्न पनि नसक्ने खालको छ। म एउटा महिला हो, हामीलाई यातना पनि पुरुषले नै दिन्थ्यो। हामीलाई पुरै नाङ्गे झार पारेर चाहिँ यातना दिने गर्थ्यो। म जनयुद्धकालमा त्यस्तो म 60 सालमा गिरफ्तार परेको।
हजुर पाल्साङजी, अहिले तपाईँ के गर्नुहुन्छ?
म अहिले खासै त्यस्तो छैन। म चाहिँ पूर्व पिएलए अनि ब्यारेक बसेर शैक्षिक अवकाशमा आएको।
किन यहाँले शैक्षिक अवकाश लिनुभएको?
किनकि म अब त्यो यातनाले गर्दाखेरि थोरै शारीरिक अवस्था अलि नसक्ने भएर नै मैले शैक्षिक अवकाश रोजेको।
तपाईँले जुन धेरै लामो समय यहाँको पार्टीमा एउटा लडाकु भएर पनि यहाँले योगदान दिनुभयो, अहिले यहाँको कदर भएको छ कि छैन यहाँको पार्टीभित्र?
हामी त्यसरी आइसके पछाडि हामीले हाम्रो पार्टीले त ठिक ठाउँमा राख्न सकेन। यो महिला जुन नेत्री हुनुहुन्छ नि, अब हामी जस्तै महिलाहरूलाई एक ठाउँमा ल्याएर हिजो जस्तो खालको हाम्रो पावर थियो त्यो ठाउँमा सेटिङ गरेर राख्न सक्नुहुन्छ सक्नुहुन्न?
मेरो नाम अञ्जला झा, म मैथिल महिला समाजको अध्यक्ष। मधेसी महिला पनि आफ्नो हक अधिकारको लागि त्यत्रो लडे, आन्दोलन गरे। अनि मेरो भनाइ के छ भने अलिकता महिला जुन हक अधिकार पाउने कुरामा जुन आयो 33% कै कुरा आयो भने जहाँ अधिकार पाउने कुरा आउँछ भने सबै ठाउँमा मधेसी महिला पछि पर्छन्, पछाडि पार्छन्। त्यो किन होला? त्यो अहिलेसम्म मधेसी महिलाले आफ्नो अधिकार पाए जस्तो छैन। अहिलेको मन्त्रीमण्डल पनि उदाहरण छ। एउटा महिला मन्त्रालयका मन्त्रीको नाताले म एउटा प्रश्न के राख्न चाहन्छु भने बालिकाहरू पढ्न नपाएको, शिक्षाबाट वञ्चित भइरहेछ, त्यहाँ महिला अब त्यहाँ छात्रावास छैन तराईमा, मधेसमा असुरक्षा त छ तिनीहरूको बस्न पढाउने, एउटा छोरी पढाउनलाई उसको परिवारै सँगै जानुपर्छ। त्यसको लागि बाल बालिका मन्त्रालय, महिला मन्त्रालयको तर्फबाट माननीय मन्त्रीजीहरू के गर्न सक्नुहुन्छ मधेसको लागि?
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम बसन्ती झा, म पूर्व सभासद। हाम्रो पञ्चायतमा महिलालाई भोट हाल्न दिँदैन पहिलादेखि नै। म 2028 सालमा अनि कसैले आज भोट छ भोट हाल्न जान देखिरहेको छैन, अनि यहाँ त महिला भोट हाल्दैन। किन महिला आफ्नो अधिकार लिँदैन? छैन, यहाँ चलनै छैन। घुँघट प्रथा छ धेरै, यहाँ घुँघट उठाएर भोट हाल्न कसरी जान्छ? म त जान्छु, तर आफ्नो घरको ससुरा सासूबाट नजानु बुहारी त्यहाँ गएर अर्को कुरा हुन्छ। तर म मानेन। म श्रीमानको पछाडि पछाडि लागेर म बुथसम्म गएँ। मतदान अधिकृतलाई सोधे कि महिलालाई भोट दिने अधिकार छैन? त छ, यहाँ महिला आउँदैन। छ, अधिकार छ भने मतपत्र दिनु। उहाँ दिनुभयो। झट्टै म भोट खसालेर त्यहाँबाट निस्किसकेँ। अनि धेरै हल्ला भयो त्यहाँ। एकजना महिलाको थियो, त्यहाँ आएर भोट हाले। त्यो त्यति बेलादेखि जति भोट भयो म एक्लै दिएँ। 46को इलेक्सनमा हाम्रो सङ्गत दुईजना अरू महिला, तीनजना महिला म भोट खसाले त्यहाँ। अनि 56को इलेक्सनमा 7जना महिला। त्यस बिचैमा हाम्रो मर्नी देवीको बोक्सीको काण्ड सिमरदही गाविसमा भयो। यहाँबाट साहना प्रधानहरू जानुभयो, त्यहाँको ग्रुपै सबै मिलेर उहाँलाई ल्याएर यहाँ काठमाडौँसम्म।
अघि यहाँले मरनी देवीको नाम लिनुभयो, धेरै महिलालाई अहिले पनि बोक्सीको नाममा त पीडा दिइन्छ नि,
धेरै धेरै दिन्छ, अहिले पनि दिन्छ।
त्यो हट्न नसक्नुको मुख्य अझ बढी तराईमा चाहिँ यो कारण के हो?
कारण त अब कुनै सरकारबाट त्यहाँ त्यस्तो ठोस पहल भइरहेको छैन। अब एकजना दुईजनालाई यहाँ ल्यायो, केही केही संस्था उठाएर कुरा गर्छ, तर ठोस निर्णय बोक्सीको आरोपमा भए छैन।
मैं डॉक्टर रीना यादव, संघीय समाजवादी महिला फोरम नेपाल की तरफ से, जहाँ पे वोट देने में औरतें हिचकिचाती हैं, आदमी उन लोगों को पीछे करते हैं, ये सब का मूल्य कारण क्या है? एजुकेशन पुअर है वहाँ पर और एम्प्लॉयमेंट जीरो है, सशक्तिकरण नाम की कोई चिड़िया वहाँ अभी आई नहीं है, यही कहा जाएगा। पॉलिटिक्स भी न्यूनतम है, एकदम ही लो है वहाँ पर, महिलाओं की भागीदारी उसमें एकदम ही कम है। और ये सब का कारण क्या है कि मधेश बहुत पीछे है। जब मधेश ही पीछे रहेगा तो महिलाएं कहाँ से आगे होंगी? अब ये आंदोलन में जो महिलाएं हैं वो सबसे बड़ा उनके ऊपर इफेक्ट पड़ रहा है, क्योंकि बच्चों की पढ़ाई रुकी हुई है। जितने भी थोड़े बहुत घर में रोजगार करके लाते थे पुरुष लोग पैसा, तो वो भी नहीं आ रहा है, वो भी बंद है। खेती खलिहानी टोटल बंद है। अभी मधेश की हालत बहुत बुरी है।
मेरो नाम रामशरण लामिछाने। मन्त्रीज्यूलाई मलाई एउटा यो क्वेसन सोध्न मन लाग्यो कि हजुरको पार्टीमा महिला मन्त्रालय चाहिँ करिडोर सम्हाल्न सक्ने सक्षम महिला नेत्री हुनुहुन्थेनन् र मन्त्रीज्यू? हजुर आफै महिला तथा बालबालिका मन्त्री रहनु भएको छ र यसमा मेरो अलिकति क्वेसन, र हजुर महिला तथा बालबालिका मन्त्री पनि भइसक्नुभयो र मन्त्री भइसकेपछि नीति नियमहरू के के बनाउनु भयो र कार्यक्रमहरू चाहिँ के के गर्नुभयो अहिलेसम्म?
मन्त्रीज्यू, यहाँलाई धेरै प्रश्न पनि गर्नु भएको छ सहभागीहरूले। महिला मन्त्री हुनुहुन्छ अहिले, यहाँको के के छ योजना मधेसको महिलाको, त्यसै गरी समग्र महिलाको विकासका लागि?
अब पहिलो कुरा त के भने हाम्रो मुलुकमा जुन पोलिटिकल राजनीतिक पार्टीहरूमा जुन राजनीतिक नैतिकता, राजनीतिक मूल्य मान्यता, त्यसमा उसका सिद्धान्त, नीति, आचरणहरू पर्छन्, यो स्खलन भएको छ। 46 सालको आन्दोलनपछि क्रमशः यो घट्दै गएको छ। त्यसले गर्दा तब यमुनाजीले भन्नुभयो जस्ता, अरू धेरै साथीले भने जस्ता लामो समयदेखि सङ्घर्ष गर्ने, ज्यान फालेर सङ्घर्ष गर्नेहरूको मूल्याङ्कन नहुने, पछि आउनेहरू वरिपरि घुम्नेहरू, गणेशहरूको मूल्याङ्कन हुने जस्तो प्रवृत्ति विभिन्न पार्टीमा छ।
यहाँहरूको पार्टीमा नि त छ नि,
हुन सक्ला, तर म नै त्यसको नेता भएकोले मैले त्यसलाई रोक्न खोजेको छु। बसन्तीजीले, रिनाजीले जे भन्नुभयो नि, त्यसले धेरै कुरा बताउँछ। कानुनले मात्रै सबै थोक हुँदैन, सोसाइटीमा परिवर्तन हुनुपर्छ, मानसिकतामा परिवर्तन हुनुपर्छ। त्यो कसले गर्ने हो? सरकार त एउटा एजेन्सी हो। मुख्य गर्ने भनेको पोलिटिकल पार्टी आएपछि पोलिटिकल पार्टीहरूले हो। र तराईमा जति धेरै अन्धकार छ, उत्पीडन छ, शोषण छ, दलितहरूमाथि छ, महिलाहरूमाथि छ, गरिबहरूमाथि छ, भूमिहीनहरूमाथि छ, यसको निम्ति हामी पोलिटिकल पार्टी नै जिम्मेदार हौँ। अब प्रधानमन्त्रीले मलाई हेरेर कदर गर्नुपर्छ भनेर त्यो उप प्रधानमन्त्रीको हैसियत दिनुभयो। अब मेरो पार्टीमा महिलालाई त्यो हैसियत दिने उहाँले देख्नु भएन हो, त्यसलाई म उप प्रधानमन्त्री भएँ।
तर यहाँले दाबी गर्नुभयो अघिल्लो पटक त यहाँकै पार्टीबाट, यहाँकै परिवारबाटै मन्त्री हुँदा पनि त उप त दाबी गर्नु भएन नि।
अब सुन्नुहोस्, एउटा कुरा के भने, म जाने हो भने एउटा इज्जत साथ जान्छु भनेको हो। इज्जत तपाईँ पनि खोज्नुहुन्छ, इज्जत म पनि खोज्छु, त्यहाँभन्दा बढी केही पनि होइन। मैले केही बिन्ती पत्र पनि हालिनँ, मैले कुनै हडताल पनि गरिनँ। अब म जानै पर्छ भने मलाई तपाईँले उपयुक्त मर्यादासहित लानुहुन्छ भने म विचार गरौँला भने उहाँले त्यो मर्यादा दिनुभयो, पार्टीले मलाई पठायो, कुरो त्यति हो होइन।
हजुर
अब पठाएपछि अब यो मन्त्रालय, यही मन्त्रालय हामीलाई एसाइन गर्यो, मैले रोजेर भनेको होइन।
हजुर, अहिले
अब मन्त्रालय बाँड्ने अब यो क्याबिनेट सिस्टममा प्रधानमन्त्रीकै अथवा उनको पार्टीकै जिम्मेदारी हुन्छ। उहाँ मलाई त दिएको भए मैले पहिले पनि म स्थानीय विकास मन्त्री थिएँ, त्यही दिए म खुसी हुन्थेँ होइन, मैले भनेको पनि थिएँ। अब उहाँले त्यसकारण
हामी त यहाँ जस्तो मान्छे चाहिँ महिला मन्त्री हुनुभएकोमा पनि खुसी छौँ।
म यहाँ आएपछि मैले के देखेँ भने यो अत्यन्त धेरै समुदायलाई सम्बोधन गर्ने अत्यन्त महत्त्वपूर्ण मन्त्रालय हो, तर यसलाई न्यून गरियो, यसको महत्त्व घटाइयो। किनभने सोसाइटीमा हजारौँ वर्षदेखि महिलालाई दोस्रो नागरिक ठान्ने हुनाले अब महिला मन्त्रालय यसै पनि त्यो हेपाइतमा पर्ने नै भयो।
हजुर, हस्, शान्ताजीलाई सोध्न चाहन्छु, यो महिला आन्दोलन प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान पुगेका महिलाहरूले कुरा पनि राख्नुभयो र ती महिलाहरूको अहिले पार्टीभित्र र राज्यले पनि सम्मान नगरेको त यहाँले पनि स्वीकार गर्नु भएको छ, त्यसको साँची यहाँ एउटा पनि हो। यो किन हुँदैन?
अब यसको धेरै धेरै कारणहरू छन्। एक त म के भन्छु भने यसको मुख्य कारण त महिलाहरू नै हुन्। जुन महिलाहरूले महिलाहरूको उत्थानको लागि, महिलाहरूको शिक्षा फैलाउनको लागि, उनीहरूलाई अधिकार दिनुको लागि जुन महिलालाई चाहिँ हामीले नेता नेत्री मानेर हामीले माथि पठायौँ, ती महिलाहरूले बेइमानी गरेका छन्। किनभने उहाँहरूले त महिलाहरूको जुन सङ्गठन छ त्यो त के छ भने उहाँहरू माथि पुग्ने र भर्याङको रूपमा मात्रै युज गरेका छ। जब माथि पुगिसकेपछि त्यो महिलाहरूले वास्ता गरिँदैन। जसले नेताहरूले रिझायो त्यो माथि त पुग्ने कुरा भइहाल्यो, जसले रिझाउन सकेन त्यो माथि पुग्ने कुरै भएन। हामी त तपाईँको 2004 सालदेखि लिएर अहिलेसम्म पनि सङ्घर्ष गर्दैछौँ।
70 वर्षपछि पनि त अहिले नागरिकता प्राप्ति र मताधिकारको हकमा त महिलाले आन्दोलन नै गर्नुपर्ने अवस्था छ नि अहिले पनि।
हेर्नुहोस् न, त्यसमा पनि के भन्छ, अहिले मैले अहिलेदेखि सुन्दैछु नागरिकताको मात्रै कुरा, तीन पुस्तीको कुरा त तपाईँहरूले गर्नु भएन। तीन पुस्ती भनेको कुनै पनि घर जग्गा किन्दा बेच्दाखेरि किन आमाको तीन पुस्ती नचाहिने, बाउको मात्रै तीन पुस्ती किन चाहिने? नागरिकता मात्रै भएर के गर्ने? बेचबिखन गर्नलाई आफ्नो चाहिँ हक अधिकारै छैन भने के काम थियो नागरिकताको, भन्नुहोस् न। तीन पुस्ती हुनु पर्यो, हामीलाई त तीन पुस्ती हुनु पर्यो। कुनै पनि घर जग्गा किन्दाखेरि बाउको मात्रै तीन पुस्ती होइन, आमाको पनि तीन पुस्ती चाहिन्छ। जुन आमाले जन्मायो उसको नाममा नागरिकता लिएन। अहिलेसम्म महिला मन्त्री भएको हेऱ्यो भनेदेखि 40 जना भन्दा पनि बढी छन् महिला मन्त्रीहरू। के गरे त ती मन्त्रीहरूले? एउटा महिलाको नाममा नागरिकता लिनलाई पनि अहिले हुँदैछ कि अरे, त्यो पनि व्यवहारमा छ कि छैन त्यो पनि थाहा छैन। तर तीन पुस्ती चाहियो हामीलाई त, तीन पुस्ती।
महिला राष्ट्रपति अनि महिला चाहिँ सभामुख हुनुहुन्छ भनेरै अनि महिला आन्दोलनको चक्र पुरा भएको हो।
कुरा कस्तो छ भनेदेखि राष्ट्रपति हुँदैमा अथवा सभामुख हुँदैमा त्यो ठुलो चाहिँ म मान्दिनँ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। पुष्पाजी, यो अहिले हेर्दा त धेरै महिलाहरू आन्दोलनमा होमिनुभयो अनि राजनीतिको प्रत्यक्ष बागडोर सम्हाल्ने बेलामा त पारिवारिक सम्बन्धका आधारमा महिलाहरू अघि आउनु भएको छ, अरू महिलाहरू आउन सक्नु भएको छैन भन्ने आरोप पनि छ।
भर्खरै हाम्रो प्रधानमन्त्रीजीले के भन्नुभयो भने समाजको बनोट अनुसार महिलाहरूको नेतृत्व विकास हुनुपर्छ। बसन्तीजीले भोट दिएर आफ्नो अधिकारलाई क्रान्ति गर्नुभयो। मरनी देवीले बोक्सी अधिकार, बोक्सी विरुद्धको हिंसामा उहाँ आफ्नो समाजसँग लड्नुभयो, जसलाई सबैले साथ दियो। 46 48 देखि 62 63 कोमा दुर्गा हाम्रो यमुनाजीले एउटा नेताको रूपमा आफूलाई स्थापित गर्नुभएछ नि।
स्थापित मात्रै गर्नुभयो, अनि अहिले उहाँहरू त प्रत्यक्ष राजनीतिमा हुनुहुन्छ।
मैले यसलाई कसरी व्याख्या गरेँ भने नेपालको राजनीतिको चरित्र फरक छ। पुरुषहरू भनेको आफूलाई राजनीतिज्ञ र सत्ताको वरिपरि घुम्न रमाउने संस्कारको विकास भएको छ। तर महिलाहरू एज अ नेसनल लिडरको रूपमा उसले समाजको रूपान्तरण गर्ने थप दायित्व पनि हरेक पार्टीको महिलाको काँधमा छ। त्यो आन्दोलनको हरेक नेतृत्व महिलाहरूले दुःख कष्ट सहे। जनयुद्धमा पनि महिलाहरू बन्दुक बोकेर हिँडे, किनभने समाजलाई परिवर्तन गर्न खोज्ने लक्ष्य पनि थियो। केवल पार्टीमा गएर म मन्त्री सांसद हुन्छु भनेर मात्र होइन नि। यमुनाजीले के भन्नुभयो, लोकतन्त्र आओस् शान्ति आओस् भन्ने मेरो मूल मन्त्र थियो भन्नुभयो। तर हाम्रो देशमा के देखियो, निश्चय नै पार्टीभित्रका यस्ता किसिमका विकृतिहरू जसले परिवारवाद, नातावाद, कृपावादलाई बढावा दिन्छ भने त्यसबाट अन्ततोगत्वा नेपालको लोकतन्त्र नै कमजोर हुन्छ। त्यो मलाई के लाग्छ भने अब हिजोका यी गल्तीहरूलाई पार्टीभित्रको आन्तरिक लोकतान्त्रिकरण को रूपमा र महिलाहरू पनि, पार्टीभित्रका महिलाहरू पनि सशक्त ढङ्गबाट अगाडि बढ्नुपर्छ र पार्टीभित्र पनि लगानी गरेका लामो समयसम्म योगदान दिएकोलाई पार्टीले सम्मान गर्नुपर्छ भनेर एक किसिमको लेसन लर्नु भने दोस्रोतिर परिवारवाद, गुटबन्दी जुन बढ्दै गएको गुटबन्दीको संस्कार जुन पार्टीभित्र छ त्यसलाई तोड्नलाई पनि महिलाहरू मन लाग्छ। जसरी सामाजिक रूपान्तरणको लागि महिलाहरू सशक्त हुनुपर्छ, त्यस्तै राजनीतिक आन्दोलनबाट प्राप्त भएका महिला उपलब्धिलाई प्राप्त गर्नको लागि पनि महिलाहरू पार्टीभित्र उत्तिकै बढी लड्नुपर्छ, जुन कुरा हाम्रो प्रधानमन्त्रीजीले भन्नुभयो। अहिले समय महिलाहरूको भूमिकालाई मागिराखेको छ।
हजुर, म अन्य सहभागीहरूको प्रश्न लिन्छु।
मेरो नाम नगिना यादव हो। गाविस लेभलमा सबै पार्टीको सङ्गठनहरू छ। गाविसदेखि लिएर जिल्ला लेभल, जिल्लाबाट केन्द्रमा जति मासमा तपाईँको गाविसमा देख्नुहुन्छ महिलाहरूको प्रेजेन्टेसन, रिप्रेजेन्टेसन, त्यसपछि तपाईँको जिल्लामा हेर्नुहुन्छ अलिक कम आउँछ, त्यसपछि सेन्टरमा हेर्नुहुन्छ अलिक कम हुन्छ। अझ लिडरसिपमा जाँदाखेरि त टोटल
टोटली ट्यापर भएर गएको छ। एकदम एकजना दुईजना। फर इक्जाम्पल म नेपाली काङ्ग्रेसकै भन्छु, अहिले पुष्पा दिदी पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हो र भन्नुहुन्छ भने अहिले तीन दलको हुन्छ, सर्वदलीय बैठकमा हुन्छ, नेपाली काङ्ग्रेसबाट एउटा फिमेल पनि रिप्रेजेन्ट हुँदैन।
धन्यवाद यहाँलाई।
मेरो नाम सुनिता मरिक डोम। दलितहरू चाहिँ त्यसमा पनि महिला पनि तेस्रो मारमा परेका छन्, दोहोरो मात्र होइन तेस्रो मारमा परेका यी महिलाहरूलाई चाहिँ नि नेपालमा चाहिँ नि कसरी स्थापित गर्न सकिन्छ राजनीतिक उसमा? जुन मधेसका कुराहरू उठेका छन् त्यहीँनिर दलितहरू छन् जो चाहिँ मुसहर छन्, डोमहरू छन्, जो उनीहरूको चाहिँ एउटा शिक्षाको लेभल नै छैन, त्यस्तो समुदायलाई चाहिँ नि राज्यले कसरी हेरेको छ?
मेरो नाम भगवती प्रधान। जनयुद्धमा लाग्दाखेरि हामीलाई, माओवादीमा लाग्दाखेरि हाम्रो इज्जत गयो भन्थ्यो, कुखुराको अन्डा फुटेको परिभाषाहरू दिन्थ्यो र महिलाले बन्दुक बोक्ने, गुलेली नचलाउनेहरूले बन्दुक बोक्ने भन्ने जो खालको चाहिँ अभिव्यक्तिहरू दिन्थ्यो।
यहाँले आफ्नो श्रीमान पनि गुमाउनु भयो।
हजुर हजुर।
यहाँलाई अहिले कतिको एउटा राजनीतिमा लामो समय आफू पनि लाग्नुभयो, परिवार पनि होमियो, अहिले कस्तो सम्मान भइरहेछ यहाँलाई?
हाम्रो समग्र परिवर्तन थियो हाम्रो लक्ष्य, जो न्याय स्वतन्त्र र समानताको लागि हामीले लडाइँ लडेको थियो। अहिले अब आफ्नो जीवन साथी हुँदाखेरिको र नहुँदाखेरिको फरक त अवश्य पनि हुन्छ। आन्दोलनमा योगदान पुर्याएको व्यक्तित्वहरू छ, उहाँहरूलाई राज्यले एउटा खालको फन्ड जम्मा गर्ने हो अथवा एउटा खालको स्तम्भ बनाएर त्यसलाई चाहिँ एउटा अगाडि बढायो भने त्यसको चाहिँ अब इतिहासदेखि भविष्यसम्म पनि यसको मूल्याङ्कन हुनेछ भन्ने लाग्छ।
हस् हजुर,
म अनिता केसी हो, फोटो गाविस। म पनि नेपाली नागरिक हुँ, मेरो श्रीमान पनि नेपाली नागरिक हो, तर मेरो बाबुले नागरिकता नपाएको।
तपाईँको छोराले नागरिकता के कारण नपाएको?
खै अब उहाँले दिनुहुन्न, 3 वर्ष भइसक्यो नागरिकता लिन खोजेको होइन।
तपाईँको नागरिकता छ?
मेरो नागरिकता छ त बिहे त केही छैन, बाबुको पनि जन्म त केही छैन।
कति वर्षको भयो तपाईँको छोरा?
अहिले 19 वर्षको,
कहिलेदेखि यहाँले नागरिकताका लागि पहल गर्नु भएको छ?
3 वर्ष 4 वर्ष भयो।
काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा तपाईँ नागरिकता लिन जानुभएको,
हिजो गएको थियौँ त्यहाँ।
के भन्छन् त?
उहाँले फेरि भन्नुहुन्छ अनि हस्पिटलबाट बाबुको जन्म त्यो जन्मेको मिति लिएर आउनु भयो भने फेरि हस्पिटल पनि गएको, हस्पिटलमा फेरि बुढाको नागरिकता लिएर आउनु भन्यो। अब उसले नागरिकताको फोटोकपी नै दिँदैन त कसरी लानु त्यहाँ?
म मन्त्रीजीसँग जवाब लिन्छु यो।
त्यो समस्या आएको।
हजुर, अनिताजीले आफ्नो छोरालाई अब नागरिकता दिन सक्नुहुन्छ सक्नुहुन्न?
एउटा दिन सक्नुहुन्छ, संविधान भनेको छ, तर त्यस अनुसारको कानुन भनेको छैन। एउटा कुरा के हो भने संविधान आफै अपरेट हुँदैन। किनभने अब जस्तो हेर्नुहोस्, उहाँ अनिताजी उहाँ नागरिक हुनुहुन्छ, उहाँको श्रीमान पनि नागरिक हो, तर बाबुले डिनाइ गर्यो, अस्वीकार गर्यो। यस्तो स्थितिमा कानुनले व्यवस्था गर्नुपर्छ कि त्यो अवस्थामा सरजमिन गरेर हुन्छ कि सरकार वादी भएर हुन्छ कि त्यो कानुन नबनेको हुनाले अनिताजीले दुःख पाउनुभएको।
अनि संविधानले व्यवस्था गरिसकेको छ नागरिकता दिनका लागि, तर यहाँहरू मन्त्रीमण्डल गठन गर्न, राष्ट्रपति चयन गर्न चाहिँ रोक्दैन, कानुन चाहिँदैन, अनि उहाँलाई नागरिकता दिलाउन केले रोक्छ?
एउटा कुरा संविधानलाई लागू गर्ने इन्स्ट्रुमेन्ट चाहिन्छ, त्यो भनेको कानुन हो, होइन? अब यो हिसाबले भन्ने हो भने यस्तो उहाँले उठाएको कुरा एकदम एकदम सही छ, संविधानले त्यसलाई दिनु भन्छ, तर त्यो दिने कानुन अहिले यो संविधान अनुसार अहिले यो नागरिकता ऐन बनेको छैन। जस्तो त्यो स्थितिमा यस्तो कानुनले बोल्नु पर्यो कि दुइटै आमा बाबु दुइटै नागरिक छन्, बाबुले चाहिँ नागरिकताको कुरा अस्वीकार गर्यो भने त्यो स्थितिमा त्यो सरकार को जिम्मेदार हुने, सरकार जिम्मेदार हुने कि नहुने, होइन? त्यो हो। यो विषयमा पछि कानुन बनाउने बेलामा जति सक्दो अहिले 1.5 वर्षभित्रमा कानुन बनाउने भनेको छ।
कहिले कानुन बनाउनुहुन्छ मन्त्रीज्यू?
अब त्यसभित्रमा
यहाँ त झन् महिला मन्त्री हुनुहुन्छ, एउटा महिलाले आफ्नो सन्तानलाई नागरिकता दिन सकेको छ।
अनि अहिलेको सन्दर्भमा जस्तो यो संविधान बनिसकेपछि अनि एउटा कुरा अब यो बेलामा समाजले उहाँको श्रीमानलाई बाध्य पार्नु पर्यो,
उहाँलाई भनिदिनुहोस् न, उहाँले के भनेर ढुक्क भएर जाने।
माननीयज्यू, उहाँको छोरा अब 1.5 वर्षसम्म नागरिकता, यो देशको नागरिक विहीन भएर बस्ने त?
होइन? त्यो अहिले पनि त्यही उपाय छ। मैले अघि भन्दै थिएँ कि समाज होइन,
एकछिन एकछिन, अब
समाजले पनि उसलाई बाध्य गर्नु पर्यो।
उहाँले जिल्ला प्रशासन कार्यालयमा जिल्ला प्रशासन अधिकृत अथवा सिडिओ नागरिकता नदिएपछि समाजले कसरी दिन सक्छ?
होइन? अरे सुन्नुहोस्, मैले भनेको के भने यति भएपछि जिल्ला प्रशासकले पनि केही भूमिका खेल्न सक्छ।
समाज कहाँ हुन्छ?
स्थानीय निकाय भनेको ग्रासरुट हो, तल्लो लेभल हो। नागरिकता भने पहिलो स्टेप हो। अब कानुन बनुन्जेलसम्म त मान्छेको भविष्य सिद्धिसक्छ।
एउटा कुरा यहाँलाई, त्यस कारणले मैले एउटा जानकारी गराउन चाहेको, म पनि सरकारी कर्मचारी स्थानीय निकायको भएको कारणले मैले यहाँलाई के अवगत हुन त हजुर स्थानीय विकास मन्त्रालय चलाउनु भएको हो, त्यो कानुनमा व्यवस्था छ, पार्टी मल्टिपार्टी सिस्टम छ, सञ्जालका 7 जना 5 जना नागरिकले तपाईँले साक्षी बसेर यो नेपालको नागरिक हो, तपाईँले चाहिँ यसलाई नागरिकता दिनुहुन्छ भने तपाईँले साक्षीको महलमा गर्नुभयो भने गाविस सचिव वा कार्यकारीले प्रमाणित गरेर पठायो भने जिल्ला प्रशासनले इजी दिन्छ। त्यस कारणले उसको बाउ मात्रै चाहिँदैन, उसको हजुरबाउ भए नि हुन्छ, ठुलो बाबा भए नि हुन्छ, आमासँगै हुनुपर्छ। साक्षी बस्दिनलाई किन आँट गर्दैनन् पुरुषहरू? मेरो भनाइ यति हो।
मन्त्रीजीको कमिटमेन्ट दिलाइदिनु पर्यो नि।
संविधानले दिइसकेपछि जस्तो भनौँ उहाँ छरछिमेकमा हुनुहुन्छ होला, सिडिओले पनि संविधानलाई हेरेर उनको बाबुलाई प्रेसर गर्न सक्ने ठाउँ छ, उनले किन डिनाइ गर्छन् र हो भने सरजमिन गरेर पनि त्यसलाई चाहिँ उनले अगाडि बढाउन सक्छन् नि त। मैले सोसाइटीले मद्दत गर्ने भन्दा मैले पनि मद्दत गरौँला, म पनि सोसाइटीको एउटा अङ्ग हुँ, के गर्न सक्छु त्यसमा मैले मद्दत गर्छु, त्यो नगर्ने त कुरै छैन नि।
उहाँ त एउटा उदाहरण हुनुभयो। भोलि यस्ता किसिमका राज्यविहीन धेरै सन्तानहरू जसले कि नागरिकता पाउनुबाट वञ्चित भइराखेका घटनाको एउटा नमुना उहाँले उदाहरण पेश गर्नुभएको छ। मलाई लाग्छ दुर्गाजीले भने जस्तै स्थानीय निकायको अधिकार क्षेत्र भित्रबाट पनि प्रमाणहरू जुटाउने अधिकार चाहिँ स्थानीय निकायलाई पनि छ। एक दोस्रो, महिला मन्त्रालयले गृह मन्त्रालयलाई जसरी धर्मपुत्र धर्मपुत्रीको बारेमा हरेक वर्ष त्यहाँ निर्देशिकाहरू परिवर्तन भएर सिडिओ अफिसमा जान्छ भने अब यो संविधान बनेर कहिले नागरिकता सम्बन्धी ऐन बन्ला, कहिले नियमावली बन्ला, कहिले पास होला, यसबाट त धेरै सन्तानहरू नागरिकता विहीन हुन सक्छन्। तर मलाई मेरो रिक्वेस्ट के भने महिला मन्त्रीज्यूले गृह मन्त्रालयलाई यो समस्या टटकारो रूपबाट देखा परेको छ, कुनै पनि बच्चा, कुनै पनि नागरिक अब नागरिकताबाट वञ्चित नहुनलाई गृह मन्त्रालयले आफ्नो अन्तर्गतको सिडिओ अफिसलाई यो नागरिकता प्राप्त गर्नको लागि एउटा निर्देशिका जारी गरेर 75 जिल्लाको सिडिओ अफिसमा यो जारी गर्नुहोस् भनेर, त्यो यदि महिला मन्त्रालयको मन्त्रीजीको पहलबाट भयो भने गृह मन्त्रालयले 75 जिल्लाको सिडिओ अफिसमा परिपत्र गर्न सक्छ र नागरिकता प्राप्त गर्नलाई सहज
हस्, धन्यवाद।
म ल्यामबहादुर दर्जी, राष्ट्रिय भूमि अधिकार मञ्चको अध्यक्ष। हामीले एउटा नारा के लगाएका छौँ भने आन्दोलनमा महिला भूमि चाहियो पहिला, र बीपीको सिद्धान्त अनुसार जमिन जोत्नेको घर पोत्नेको भन्ने नारा ल्याएर पार्टी ठुलो भएको। अब तपाईँहरूले दम्पतिको हक बनाउने, हाम्रा आमाहरू हाम्रा छोरी चेलीहरूको चाहिँ नि जमिनमाथिको हक बनाउने के योजना ल्याउनु भएको छ, एउटा प्रश्न। अर्को, लाखौँ महिलाहरू आज चाहिँ सम्पत्तिको कारण, दाइजोको कारण, दिदीहरू रोएको कारणले चाहिँ जमिनबाट वञ्चित छन्। यो बेला चाहिँ संयुक्त पूर्जा बनाउने चाहिँ एउटा नीति हुँदा हुँदै पनि अहिले मालपोत कार्यालयमा जाँदाखेरि ए श्रीमती पहिला गएदेखि कसरी हुन्छ यो भनेर जाने थर्काउने कुरो छ। यो जमिनमाथि नै महिलाहरूको स्वामित्व प्रदान गर्ने चाहिँ योजना आगामी दिनमा माननीय मन्त्रीज्यूले कसरी चाहिँ लागू गर्नुहुन्छ 75 जिल्लामा, यसको प्रश्न जवाफ दिन अनुरोध।
हस्, धन्यवाद। हस्, धन्यवाद।
मेरो नाम गीता पोखरेल। दाइजोको नाममा छोरीलाई किन बेचियो? दाइजोको नाममा छोरा किन किनियो? दाइजो प्रथा भनेको धनी र गरिबको महान खाडल हो। यो महान खाडललाई मन्त्रीज्यूले जसरी भए पनि त्यो ठाउँमा पुग्नु भएको छ। मेरो रिक्वेस्ट के छ, यो दाइजो प्रथाको कारण जसरी भए पनि उहाँले चाहिँ उठाइदिनुहोस् र मेरो विनम्र अनुरोध छ।
हस् हस्, धन्यवाद। पुष्पाजी।
उहाँले नेपाली काङ्ग्रेसलाई नै सम्बोधन गरेर भूमिहीन महिलाहरूको अधिकार, हामीले भूमिहीन महिलाहरूलाई सम्पत्ति र दम्पतिमा अधिकार उपलब्धि त भयो तर त्यसको महसुस भएन भन्ने कुरालाई यसलाई सार्थक गर्नको लागि अब नेपाली कङ्ग्रेस एउटा समाजवादको सिद्धान्तमा अगाडि बढेको पार्टी भएको हुनाले निसन्देह त्यो पार्टीभित्र समाजवादका धेरै पहलुभित्र यो आर्थिक समानताका कुराहरू, आर्थिक उपलब्धिका कुराहरू, घोषणापत्रहरू, विधानहरू, नीतिहरू, कार्यक्रमहरू जहाँ पनि त्यसका कुराहरू देखिन्छ। गरिबीको रेखामुनि रहेका महिलाहरू जसको नाममा कुनै पनि भूमि छैन तिनीहरूको लागि राज्यले विशेष भूमि सम्बन्धी नियमहरू नबनाउने हो भने पार्टीले त प्रतिबद्धता व्यक्त गर्ने हो, तर सरकारले त्यसलाई कार्यान्वयन पक्षमा लिएर जाने हो।
हजुर, महिलाको समग्र विकासमा एउटा पितृसत्तात्मक सोच पनि देखियो। अहिले हेर्दाखेरि पनि नागरिकता लिनका लागि अरूले उसको श्रीमती हो अथवा उसको छोरा हो भनेर प्रमाणित गर्नुपर्ने सोच छ अहिले पनि हामी कहाँ छ। त्यसै गरी सामाजिक चिन्तन त्यस्तै छ। अनि राज्य प्रणाली त झन जिम्मेवार छ यस्तो पितृसत्तात्मक सोच परिवर्तन गर्नका लागि। अब संवैधानिक र कानुनी र राजनीतिक क्षेत्रमा के सुधार हुन जरुरी छ त यी समस्याको समाधान गर्नलाई?
अब के देखिन्छ, नेपालको संरचना सामाजिक बनोट नै महिला मैत्री छैन। पितृसत्तात्मक संस्कार र सोचले, दृष्टिकोणले अहिले पनि काम गरिरहेको छ। रूढिवादी परम्पराहरू, प्रथाहरू अहिले पनि छन् र महिलाहरू भनौँ नि अशिक्षाले, गरिबीले, असमानताले अहिले पनि महिलाहरू हिंसाका जोखिममा महिलाहरू बढी छन्। त्यसको निदान गर्नुपर्ने उपाय भनेको हरेक राजनीतिक दल र सरकार यसमा जिम्मेवार पनि हुनुपर्दछ। र मलाई चाहिँ यसको सुरुवात चाहिँ कहाँ गर्नुपर्छ भने स्थानीय निकायको तल हजारौं महिलाहरू अहिले सामाजिक आन्दोलन र राजनीतिक आन्दोलनमा होमिएका महिलाहरूको नेतृत्वलाई स्थापित गर्नलाई म फेरि पनि दोहोऱ्याएँ, पुरुषहरू भनेको पोलिटिसियन हो, महिलाहरू भनेको लिडर भन्नुपर्छ, जसले समाजलाई रूपान्तरण नगर्ने हो भने घरदेखि त्यो परिवर्तनको महसुस महिलाहरूले गर्न सक्दैनन्। र त्यसको लागि मलाई के लाग्छ भने स्थानीय निकायको निर्वाचन र त्यसमा बढीभन्दा बढी महिलाहरूको उपस्थिति, किनभने अहिले स्थानीय सम्बन्धी मन्त्रीजी हुनुहुन्छ, सांसदजी हुनुहुन्छ, मैले भन्नै पर्छ अहिले स्थानीय सम्बन्धी ऐनहरू अहिले विधेयकहरू प्रवेश गरेको छ, निर्वाचन आयोगले एउटा निर्देशिका बनाएको छ जसमा उसले महसुस के गरेको छ भने स्थानीय निकायको प्रमुख पदहरूमा मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, जुन मेजर पद, सभापति, उपसभापति पदमा 50% उम्मेद्वार महिला दिनुपर्छ है पार्टीले भनेर निर्वाचन आयोगले त्यो विधेयक गृह मन्त्रालयमा थन्केर बसेको छ।
तर संविधानमा त ग्यारेन्टी गरेको छैन अहिले।
अब हैन, संविधानमा पनि महिलाको हकमा त लेखेको छ नि, राज्यको हरेक संरचनामा समानुपातिक सहभागिताको प्रतिनिधित्वको सुनिश्चित हुने हक छ भन्ने कुरालाई त जोड्ने हो भने त स्थानीय निकायमा पनि चाहियो। तर अब त्यसलाई पास गर्नको लागि राजनीतिक दल तयार छन् कि छैनन्, एउटा कुरा।
हजुर
दोस्रो कुरा, स्थानीय निकाय सम्बन्धी जुन ऐन अहिले विधेयक छ त्यो विधेयकमा के मात्रै भनिदियो भने पहिला एउटा वडा सदस्य महिला थिए, अहिले दुईटा वडा सदस्य महिला हामीले उठाउने भयो। त्यही भएर त्यो क्रान्तिकारी एकदम राम्रो परिवर्तनकारी विधेयक आएको छ भन्ने छ। र दोस्रो के भनेको छ भने त्यहाँ मनोनित गर्ने जिल्ला परिषदमा, गाउँ परिषदमा, नगर परिषदमा मनोनित गर्ने महिलाहरू बढी भएको कारणले अब स्थानीय सरकारमा 40% महिलाहरूको उपस्थिति रहनेछ।
हजुर
हामीलाई उपस्थिति नाम मात्रको चाहिएन, प्रमुख पदहरूमा महिलाहरूको ग्यारेन्टी हुने गरी ऐन चाहिँ अब विधेयक चाहिँ संसदबाट पास हुनुपर्छ। हामी समग्र महिला आन्दोलनको त्यो चाहिँ माग छ।
हजुर शान्ताजी, यो अहिले पनि महिलाहरू धेरै खाले यहाँ देखिहाल्यो, सामाजिक, आर्थिक र राजनैतिक अधिकारबाट वञ्चित छन्, त्यो समस्याबाट उनीहरू पीडित छन्। अब उनीहरूलाई कसरी बाहिर ल्याउने त?
सबभन्दा पहिले हामी महिलाले चिन्नु पर्यो, आफ्नो चाहिँ जुन क्षमतालाई चिन्नु पर्यो, आफ्नो धैर्यलाई चिन्नु पर्यो, अधिकारलाई चिन्नु पर्यो। खोइ त पढेलेखा मान्छेहरू खोइ त कहाँ छन् त अहिले? लाखौँ लाख छन्। कोही पनि मान्छे चाहिँ महिला हक अधिकारको लागि चाहिँ आइरहेको छैन। अहिले हेर्नुहोस्, अहिले चाहिँ यो नाकाबन्दी भएदेखिको बीसौँ हजार महिलाहरू चाहिँ ग्यासको लागि र मट्टीको लागि लाइन कसरी बसेको छ? कुन चाहिँ महिला सङ्गठनको नेतृत्वहरू आएर चाहिँ उनीहरूलाई गाइड गर्न सक्यो त?
धेरै सुत्केरी महिलाहरू पनि पीडित छन् अहिले।
यो त कुरा होइन नि मैले, किनभने यहाँ महिलाहरूलाई दबाउने नि महिला भइरहेछ परिवारमा नि।
हजुर म हजुर हजुर
हेर्नुहोस् है, अब सासूले बुहारीलाई दबाउने, बुहारीले सासूलाई दबाउने। त्यसै जबसम्म महिलामा चाहिँ तपाईँको म महिला हुँ, म पृथ्वी हुँ, यदि म भएन भने पृथ्वी रहँदैन भन्ने सोच विचारले काम गर्नलाई अघि सार्नुको लागि त तपाईँ हामीले कन्सियस गर्न सक्नु पर्यो।
हजुर। अब अन्त्यमा उप प्रधानमन्त्री पनि हुनुहुन्छ, महिला मन्त्री पनि हुनुहुन्छ। अहिले विश्वले नै महिलामाथि हुने हिंसा विरुद्धको 16 दिने अभियान मनाइराखेको छ। यहाँ पनि धेरै कार्यक्रममा सहभागी भएर भ्याइ नभई छ, तर यहाँ धेरै महिलाहरूको कुरा यहाँले सुन्नुभयो। उनीहरू अहिले पनि आर्थिक, सामाजिक र सांस्कृतिक विभेद त खेपिराखेका छन्। यस्ता महिलाले हामीले सधैँभरि दिवस मनाएर मात्रै त उहाँमाथिको विभेद त अन्त्य हुँदो रहेनछ। अब यहाँले के प्रतिबद्धता जाहेर गर्नु?
अहिले संक्षेपमा भन्न चाहन्छु होइन, पहिलो कुरा त के भने विभेद छ र नै कानुन छ, विभेद छ र नै त्यसलाई उन्मूलन गर्ने संविधान छ। विभेदै नभएको भए न विभेद हटाउने संविधान चाहिन्थ्यो, न विभेद हटाउने कानुन चाहिन्थ्यो। यो विभेद छ। मैले अघि पनि सुरुमा भने कि एउटा सामाजिक विकासको क्रममा यस्तो विभेद हुने एउटा परिपाटी आयो जसलाई समाप्त गर्ने दिशामा अहिले हामी अगाडि बढ्दैछौँ होइन। हामी समानताको, अब समावेशीपनको, हरेक हिसाबले समावेशीकरणको एउटा संविधान बनाएका छौँ र अब त्यसलाई कार्यान्वयन गर्ने दिशामा जाने हो। दोस्रो कुरा के भने राज्यले, संविधान सभाले संविधान र संसदले कानुन, राज्यले कार्यान्वयन गरे पनि वास्तवमा त्यति मात्रै पर्याप्त हुँदैन। त्यसलाई कार्यान्वयन गर्नको लागि हुन त अब विभिन्न तहकोले, अब दलित भन्न म त्यति रुचाउँदिनँ, त्यसलाई म शिल्पी समुदाय भन्छु होइन। दलित भन्ने पहिचान त्यो आफैमा हेपा पहिचान, अमर्यादित पहिचान हो होइन। शिल्पी समुदायहरू होस् या महिलाहरू हुन् जो विभेदमा छन् र विभिन्न जातीय समुदायहरू जो विभेदमा छन्, क्षेत्रहरू, उनीहरूले आवाज उठाउने हो, उठाइरहेका छन्, नउठाएको होइन। तर त्यसलाई, त्यो आवाजलाई पोलिटिकल पार्टीहरूले आफ्नो एजेन्डा बनाउनु पर्यो।
र त्यो एजेन्डालाई कार्यान्वयन गर्नको निम्ति सरकार जो कानुन बनाएर सरकारले त्यसलाई एक्जिक्युसन गर्ने दिशामा जानु पर्यो।
तपाईँ यहाँ पार्टीको प्रमुख पनि हुनुहुन्छ अनि सरकारको महिला मन्त्री प्रमुख पनि हुनुहुन्छ, यहाँले त भनिदिनु पर्यो म यो गर्छु भनेर।
हजुर, ठिक छ।
गर्नुपर्छ कसलाई भन्ने अब?
एउटा कुरा हेर्नुहोस्, मैले त गरिरहेकै छु, होइन सुन्नुहोस् न, मैले यी सबैले म काङ्ग्रेसको निम्ति प्रतिबद्धता गर्न सक्दिनँ, एमालेको निम्ति गर्न सक्दिनँ, माओवादी, म मेरो पार्टीको लागि त म गर्छु नै, होइन।
होइन, यहाँले प्रतिबद्धता जाहेर गरिदिन पर्यो नि यो समस्यालाई।
अब सुन्नुहोस् त, सरकारले, मैले सरकारको पार्टमा जति संविधान छ त्यसलाई एकदम इमान्दारिताको साथमा, जस्तो अहिले समानता समावेशीकरणको जुन यसले अध्याय खोलेको छ त्यसलाई कार्यान्वयन गर्ने कुरामा मेरो आफ्नो तर्फबाट, मेरो मन्त्रालयको तर्फबाट पूर्ण सक्रियता रहनेछ, म प्रतिबद्ध छु।
सरकारबाट पनि त प्रतिबद्धता जाहेर गर्नु। हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा महिला आन्दोलनको एक शताब्दी उपलब्धि र समीक्षाका विषयमा छलफल गर्यौं। छलफलमा आइदिनु भएकोमा नेपाली कांग्रेसकी नेत्री तथा पूर्व सभासद पुष्पा भूषाल, त्यसैगरी महिला आन्दोलनकी अग्रणी शान्ता श्रेष्ठ र उपप्रधानमन्त्री तथा महिला बालबालिका तथा समाज कल्याण मन्त्री सीपी मैनालीज्यूलाई धेरै धेरै धन्यवाद। यसैगरी आजको यस कार्यक्रममा प्रजातान्त्रिक र महिला आन्दोलनमा सहभागी भएर धेरै योगदान दिनुभएका यहाँ महिलाहरू हुनुहुन्छ, त्यस्तै अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम संसारिका समूहको अनलाइन पेज महिलाखबर.com पनि।